नेपाली अनलाइन टिभी, सधैँ तपाईको साथमा।
विकास, स्थानीय खेलाडीहरूको प्रोत्साहन र खेलाडीहरूको बीचमा भातृत्वको सम्बन्ध स्थापना नै हाम्रो मुख्य उद्देश्य हो। बागमती गोल्ड कपलाई निरन्तरता दिने क्रममा यस प्रतियोगिताको पाँचौँ संस्करणमा यही पुस 24 गतेदेखि माघ 3 गतेसम्म जनता माविको खेल मैदान बागमती गाउँपालिका 8 पापरबारीमा आयोजना गर्न लागेको जानकारी गराउन चाहन्छौँ। प्रतियोगिताको विस्तृत विवरण यस प्रकार रहेको छ। प्रथम पुरस्कार नगद 8 लाख रुपियाँ ट्रफी र प्रमाणपत्र सहितको हुनेछ र त्यसैगरी द्वितीय पुरस्कार नगद 4 लाख सहित ट्रफी र प्रमाणपत्र हुनेछ। त्यसैगरी सर्वोत्कृष्ट खेलाडी पुरस्कार पनि राखिएका हामीले निरन्तर राखेका छौँ। नगद 51,000 रुपियाँ र ट्रफी प्रमाणपत्र हुनेछ। त्यसैगरी विधागत उत्कृष्ट खेलाडी र प्रशिक्षकलाई जनही नगद 10-10 हजारको दरले नगद प्रमाणपत्र र ट्रफी हस्तान्तरण गरिनेछ। हरेक खेलको म्यान अफ the म्याचलाई नगद 5,000को दरले ट्रफी र प्रमाणपत्र सहित हामीले हस्तान्तरण गर्ने यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छौँ। र प्रतियोगिताको नगद खर्च करिब हामीले आकलन गरेका छौँ 71 लाख हुनेछ। बागमती गाउँपालिकाबाट 35 लाख, प्रदेश खेलकुद परिषद, राष्ट्रिय खेलकुद परिषद, प्रायोजक विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूबाट सहयोगको लागि अनुरोध भइरहेको छ। सहभागी टिमहरू एक विदेशी सहित 7वटा ए डिभिजन क्लब र 2वटा मोफसलका क्लबहरू सहभागिता हुनेछ। उक्त सहभागी क्लबहरूको नाम पनि म वाचन गर्न चाहन्छु। विभागीय टोली Tribhuvan army club, Nepal police club, APF club, Machhindra Yuva club, Himalayan Sherpa, church boys united, Regal Hetauda Makwanpur 11 र त्यसै गरी Jawalakhel youth club, Bhujanese youth sports club, यो अमेरिकन क्लब हुनेछ, एउटा विदेशी क्लब रहेको छ। र त्यसै गरी आयोजक बागमती गाउँपालिका खेलकुद विकास समिति गरी 10वटा क्लबहरूको सहभागिता हुने यस आयोजना पाँचौँ बागमती गोल्ड कप। र यस प्रतियोगिताको अघिल्लो संस्करण अफ्रिकन रुट्स एसोसिएसन क्यामरुनलाई हराउँदै 3 स्टार क्लबले जितेको थियो र प्रतियोगितामा सहभागी हुने दर्शकको लागि टिकटको व्यवस्था गरिएको छ। प्रतियोगिताको तयारीलाई तीव्र पारेका छौँ र बागमती गोल्ड कपलाई सफल बनाउनका लागि विभिन्न समितिहरू निर्माण गरिएको छ। यहाँहरूको सञ्चार माध्यमबाट पनि हाम्रो यस प्रतियोगिताको प्रचार प्रसार एवं समाचार सङ्कलनको लागि विशेष अनुरोध गर्न चाहन्छौँ। यस सुझाव र कुनै पनि सल्लाह सुझाव, प्रश्न वा जिज्ञासा भए राख्नु हुनको लागि पत्रकारज्यूहरूलाई अनुरोध गर्नु पूर्व म एउटा जानकारी पनि गराउन चाहन्छु। यहाँहरूले जसरी हाम्रो लागि यति धेरै समय उपलब्ध गराइराख्नु भएको छ, यस आयोजनामा चाहिँ हामीले नयाँ कुरा पनि थपिएका छौँ र त्यो कुरा चाहिँ यहाँहरूको बिचमा हामीले त्यहाँ लेखिएकोमा रहन्छ, यो अहिले थपिएको छ। यस आयोजनाका आयोजक टोलीले खेलकुद पत्रकार सम्मान सहित नगद सहित प्रमाणपत्र सहितको नगद 15,000 पनि खेलकुद पत्रकारलाई छुट्याएको पनि यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। साथै अबको क्रममा यहाँहरूले कुनै सुझाव, सल्लाह वा प्रश्न, जिज्ञासाहरू यहाँहरूको चाहिँ राख्न सक्नुहुनेछ। धन्यवाद।
स्थानीय चाहिँ के, स्थानीय टिमको चाहिँ के स्थानीय मात्र खेलाडी मात्र हुन्छ कि बाहिरबाट पनि आउनुहुन्छ?
सकभर हामी स्थानीयलाई विशेष प्राथमिकतामा दिन्छौँ। त्यस पछाडि हामीले अब सम्भवतः बाहिरबाट पनि ल्याउनु पर्ने हुन्छ। त्यस कारण बाहिरको पनि केही चाहिँ खेलाडीहरूलाई हामीले ल्याउँछौँ।
अनि यहाँ
टिकट यस्तो छ, टिकट चाहिँ हाम्रो चाहिँ अब हाम्रो कार्य समितिले निर्णय गरिसके पछाडि हजुरहरूलाई हामी जानकारी गर्छौँ।
अनि खेलको विकास स्थानीय खेलाडीको प्रोत्साहन भनेको छ होइन?
हजुर।
खेलाडीहरू मकवानपुरका जुन नाम चलेका खेलाडीहरू छ विदेश गएका छन्, अनि यसले चाहिँ यो सार्थकता पाउला त?
होइन, अब योभन्दा पहिला जे भयो भयो, तर हामी अब फरक ढङ्गले अगाडि बढ्छौँ।
यो त पाँचौँ भइसक्यो।
अब होइन, ठिक छ, अब त्यो पहिला अब जे भयो भयो त्यसलाई छोडिदिउँ। अब चाहिँ हामी त्यसलाई फरक ढङ्गले अब कसरी हुन्छ, अब ग्रास रुट लेभलदेखि नै हामी त्यसलाई चाहिँ अब चाहिँ अगाडि बढाउने हामी प्रयत्न गर्छौँ। अब तपाईँहरूले सचिवालय भन्दाखेरि पनि विशेष हामीले चाहिँ तपाईँहरूको पत्रकार टोलीहरूसँग अब कसैसँग कोअर्डिनेसन गरेर तपाईँहरूको चाहिँ माझमा अब क्या चाहिँ विभिन्न समस्याहरू उहाँहरूलाई हामीले राख्नको लागि चाहिँ अनुरोध पनि गर्छौँ। अब सबै हाम्रो सचिवालय भन्दाखेरि पनि विशेष हामीले चाहिँ अब एउटा चाहिँ समिति उपसमितिहरू बनाएको छौँ। त्यस अन्तर्गत चाहिँ हाम्रो पत्रकारहरूलाई कसरी समेटेर कसरी उहाँहरूलाई अगाडि लैजान सकिन्छ र पत्रकारहरूको समस्या के हो त्यो विषयमा चाहिँ हामी अब कसैलाई जिम्मा लगाए पछाडि हजुरहरूलाई हामी
समस्या केही पनि होइन। पहिला सुरु तपाईँले जसलाई सचिवालय जिम्मा लगाउनुहुन्छ नि, पहिला सुरु उहाँलाई ब्रेक गर्न हतार हुन्छ। उहाँले ब्रेक गरेको समाचार मैले तानेर समाचार बनाउनु पर्छ। पहिला हामीलाई जानकारी गराउनु पऱ्यो अनि आफ्नो समाचार लेख्नु पऱ्यो कि सचिवालय।
ठिक छ, ठिक छ, त्यो विषयमा नै हामी छलफल गरौँ। त्यो विषयमा हामीले हामी कसैलाई जिम्मा दिन्छौँ त्यो उहाँसँग बसेर सरसल्लाह गरेर हजुरहरू समक्ष त्यो चाहिँ सूचना तपाईँहरूलाई चाहिँ प्रवाह गर्नको लागि अनुरोध पनि गर्छौँ।
अनि यो पाँचौँ पटक भयो तपाईँहरूको यो गोल्ड कप, त्यस मध्येमा अहिलेसम्म तपाईँहरूको स्थानीय स्तरमा कति खेलाडी उत्पादन भयो व्यावसायिक रूपमा?
हाम्रो उत्पादन लगभग पहिलाको तुलनामा भएको छ।
कति भएको छ तथ्याङ्क के छ तपाईँहरूको जानकारी?
अब हाम्रो चाहिँ अहिले लगभग लगभग चाहिँ 7-8 जना चाहिँ भाइहरू लगभग सी डिभिजन क्लब पनि खेल्न गएको छ र अहिले पहिला हाम्रो सरस्वतीमा पनि हाम्रो आबद्ध भएका थिए होइन। अब त्यो उहाँहरू चाहिँ अब फेरि विभिन्न कारणवश उहाँहरू चाहिँ अब फेरि फर्केर आउनुभयो। कोही चाहिँ व्यक्तिहरू अहिले पनि चाहिँ आबद्ध हुनुहुन्छ, अहिले बागमतीतिर पनि जानुभएको छ उहाँहरू होइन। अस्ति सी खेल्नले बागमती जानुभयो, उहाँबाट पनि हाम्रो चाहिँ खेलाडी भाइहरू पनि थिए। र हाम्रो पहिला सरस्वतीमा, त्यसपछि हाम्रो जावल खेल पनि बोलाइरहेको थिएँ। हामीले चाहिँ उहाँहरूलाई जस अब एउटा खेलाडीको चाहिँ अब आफ्नो चाहिँ अब एउटा चाहिँ कस्तो भने चाहिँ आफ्नै खेल वृद्धिको लागि भए पनि हामीले चाहिँ ए डिभिजन अथवा चाहिँ बी डिभिजन कहाँ कहाँ उहाँहरूले माग्नुहुन्छ अथवा हाम्रो चाहिँ खेलाडीको अनुसार उहाँहरूलाई चाहिँ हामीले पठाउने गरेको छौँ।
यो तपाईँले 5 वर्ष यो 5वटा गोल्ड कप गरिसक्नुभयो यो सही। अब यो पछाडि तपाईँको चाहिँ प्रगति समीक्षा सुन्न पाइयोस्।
होइन, ठिक छ, हामी सुनाउँछौँ त्यो। ल हस्, त्यो चाहिँ सुनाउँछ।
म पूर्व मित्रज्यूलाई धन्यवाद। र आज पाँचौँ बागमती गोल्ड कपको लागि पाल्नुभएका वास्तविक रूपमा म धेरै खुसी छु। आज धेरै पत्रकार मित्रहरू देख्नु भएको छ, मैले आज 20-25 जना त्यहाँ छ, उहाँहरूको गुनासो पनि सुने मैले र कहीँ केही कमी कमजोरी पनि हुन्छ, त्यसलाई सुधार्ने पक्षमा आयोजक टिम र हामी पनि लाग्छौँ। र यो राष्ट्रिय स्तरको फुटबल यो जुन एउटा एन्फाको क्यालेन्डरमै भएको यो देशमै 23-24वटा भित्र पर्ने एउटा कार्यक्रम भएको छ। त्यो मकवानपुर जिल्लामा एउटा दुईवटा गोल्ड कप हुनु पनि एउटा ठुलो कुरा पनि हो। र अहिले भर्खर मैले चाहिँ अहिले एउटा पत्रकारको पुरस्कार एउटा तपाईँहरूले सुरुवात गर्नुभयो, त्यो पनि एकदम राम्रो कार्य आजदेखि सुरु भयो। मैले गर्न सकेको छैन तर उहाँहरूले गर्नुभयो। र म अझ के भन्न चाहन्छु भने पुरुष र महिलाहरू दुइटै छुट्याइदिनुहोस् होला, होइन? पुरुष र महिला किन एउटा भयो नि, त्यो पनि समस्या आउँछ, त्यो पनि दुइटा गर्नुभयो। र हामी पनि अब आउने यो फागुनमा हुने गोल्ड कपमा हामी पनि यो वातावरण हामी पनि गर्नेछौँ। र यो खेललाई सबैले सहयोग गर्नुहुन्छ भने मलाई पूर्ण आशा छ। र यो कार्यक्रम देशव्यापी एउटा चिनाउने माध्यम हुन्छ भन्ने पनि मलाई लागेको छ। र बागमती गाउँपालिका त्यहाँका बागमती खेलकुद विकास समितिका कार्य समितिका पूर्व अध्यक्षज्यू र सम्पूर्णलाई म विशेष रूपमा धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
विशेष अतिथि मकवानपुर जिल्ला फुटबल सङ्घ वरिष्ठ उपाध्यक्ष अरुण लामा भल्ज्यू र मकवानपुर जिल्ला फुटबल सङ्घका पदाधिकारीज्यूहरू र चाहिँ अन्य अतिथिगणहरू र उपस्थित पत्रकार साथीहरू, म नमस्कार। हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै तपाईँहरू यहाँ पाल्नु भइदिएकोमा धेरै धेरै धन्यवाद दिँदै र हाम्रो खेल अवधिभर र चाहिँ खेलको विशेष तपाईँहरूसँग चाहिँ खेलको बारेमा एउटा साझेदारीको भूमिका निर्वाह गर्दै र हजुरहरूलाई हामी त्यो अनुसार जानकारी दिँदै चाहिँ आजको यस कार्यक्रम चाहिँ यहाँ समापन भएको घोषणा गर्छु। हस्, नमस्कार।